ब्रुकलिनमा नै पर्छ। तर म अहिले तपाईँहरू आउनुभयो भने म I'm not, म राक्षस पनि होइन, केही पनि होइन, तर मेरो बच्चाहरू मेरो स्वर टाढैबाट सुन्ने गरेपछि चुपचाप लाग्छ। They are all very disciplined. त्यसैले म चाहिँ सबभन्दा पहिला खोज्ने म डिसिप्लिन हो। मेरो विद्यार्थीहरू थुप्रै थुप्रै, मैले धेरै वर्ष स्कुल पढाएको हो। त्यति बेला 11-12 थिएन, सिधै अरू आइए पढ्न जानु पर्थ्यो। धेरै मान्छेहरू मैले पढाएको ठुलो ठुलो व्यक्तित्वहरू छ यो मुलुकमा। र एउटाको लागि मात्रै म भन्छु, जसलाई चाहिँ मैले डिसिप्लिनको लागि जहिले पनि भन्नु पर्थ्यो र त्यो मान्छे तपाईँहरू सबले चिन्नुहुन्छ। संसारमा, गाउँ गाउँमा, नेपालमा पनि, संसारमा पनि उसलाई चिन्छ। ऊ चाहिँ नि एउटा हिरो हो, उसको नाम भुवन केसी हो। अहिले पनि उसले चाहिँ नि मलाई देख्ने बित्तिकै अनुमिस भनेर डराउँछ। उसको हात पछाडि ऊ चुरोट खान्छ, तर त्यो चुरोट खाँदै गर्दा पनि उसले त्यो चुरोटलाई फालिहाल्छ मलाई देख्ने बित्तिकै। हातमा वाइन हुन्छ, वाइन देख्ने बित्तिकै त्यो वाइनलाई यसरी लुकाएर पछाडि राख्छ। So respect to the teacher is only by your action. तपाईँ जहाँसुकै जानुहोस्, जहाँसुकै जानुहोस्, जहाँसुकै, चाहे तपाईँ यो अमेरिका गएर पढ्नुहोस्, भारत गएर पढ्नुहोस्, भारतमा चाहिँ अझै स्ट्रिक्ट छ। लन्डन, युके र भारतमा एकदम स्ट्रिक्ट डिसिप्लिनको मामलामा। त्यस कारणले डिसिप्लिनले नै तपाईँलाई पढ्न दिन्छ। यो होइन कि हामीले डिसिप्लिनको कुरा गऱ्यौँ, डिसिप्लिनको कुरा गऱ्यौँ भन्ने होइन, डिसिप्लिनले नै पढ्न दिन्छ। त्यही हो, number 1, discipline, and welcome to the school where discipline is considered the first law of the school. स्कुलको पहिला ल र एउटा केही छ भने चाहिँ त्यो डिसिप्लिन हो, तपाईँहरूले त्यसलाई चाहिँ फलो गर्नु होला, नम्बर 1। अब नम्बर 2मा चाहिँ नि के छ भन्दाखेरि, अब म को हो, के हो भन्ने कुरा तपाईँहरू धेरैजनाले, मैले इभन मैले पाहाडतिर जाँदाखेरि मलाई चिन्छ बच्चाहरूले, त्यस कारणले तपाईँहरू चिन्नु भएको छ। म एन्ड you, मैले जसरी सिकाएको छु संसारलाई, तपाईँहरूले पनि त्यही सिको लिनुपर्छ। Respect the lady next to you. गर्ल्सहरूलाई respect दिनु सिक्नुहोस् तपाईँहरू। त्यो सिक्नु भएन भने you cannot be a gentleman. So a lady is respected by a gentleman. So gentleman हुनुलाई you have to be लुगा सुगा लगाएर, टाई सुट लगाएर, पलिस गरेको सुज लगाएर हुँदैन जेन्टलम्यान। जबसम्म तपाईँहरूले लेडिजहरूलाई रेस्पेक्ट गर्नुहुन्न, तबसम्म you are not a gentleman. So to be a gentleman, respect the lady. So मेरो बिन्ती तपाईँहरूलाई के छ भने, जहिले पनि सानोदेखि चाहिँ नि लेडीलाई, गर्ल्सहरूलाई रेस्पेक्ट गर्न सिक्नुहोस्। त्यही रेस्पेक्ट नभएर अहिले महिलाहरूको बेहाल छ है। अब तपाईँहरूलाई अन्तिममा एउटै कुरा म भनेर जान्छु र मेरो रिक्वेस्ट जोडेर जान्छु। I have to go to the hospital. अहिले तपाईँहरूले त यो लेडीले शिक्षाको, डिसिप्लिनको सबैको कुरा गर्यो। युनिफर्म पनि मेरो लागि एकदम important. Uniform has to be very smart, clean and everything. त्यही कारणले तपाईँको getup, you cannot come to a college with long hairs like these boys. यति लङ हेयर्स, घटी घटी उखालेको कपाल लिएर चाहिँ स्कुल आउन सक्नुहुन्न। You have to be a perfect gentleman to come to a college or a school. है, यसो गजाङ गुजुङ कपाल लिएर होइन। So I'm sorry, but this is what we need. अब उसले चाहिँ बुढी मान्छे भयो, अब उसको एजको कुरा गर्दैछ भनेर, नो, नो। एडुकेसन मेरो टाइममा पनि, अहिलेको टाइममा पनि is the same. Discipline also has to be the same. Then only can you go forward. अब म अन्तिममा एउटा कुरा भन्न चाहन्छु। म बेचबिखनमा काम गर्न थालेँ। म मास्टरी छोडेर बेचबिखनमा काम गर्न थालेँ र बेचबिखन पनि एक किसिमको मात्रै थियो पहिला, भारतमा मात्रै।
त्यसपछि लगेर म काम गर्दै थिएँ भारतको लागि, रेस्क्यु गर्नु, ल्याउनु, उनीहरूलाई हेरचाह गर्नु, पाल्नु, राख्नु। र त्यसपछि भारतकै भइरहेको थियो, मैले गरिरहेको थिएँ। र भारत सरकारले पनि उनीहरूको काम गरेको, उनीहरूको कामलाई अलिकति सजिलो मैले पारिदिएको। अब वर्ल्डमा सबभन्दा ठुलो ब्रथेल चाहिँ नि मुम्बईमा कामाठीपुर, त्यो पनि अलिअलि डिस्प्लेस भयो। जीबी रोड दिल्लीमा, त्यो पनि अहिले अलिकति डिस्प्लेस हुँदैछ। मेरठमा त क्लियरै गऱ्यौँ हामीले, we Nepali clear their place. अनि विस्थापित गरेपछि अब they were happy. र उहाँहरूले सबैभन्दा पहिला फरेनर म, जसले चाहिँ नि भारतबाट सबभन्दा ठुलो, CNA is nothing compare to that, सबैभन्दा ठुलो पुरस्कार मलाई दिए, होइन? म चाहिँ भारतको चाहिँ एउटा पुरस्कार पाएर बसेँ। त्यो एउटा चाहिँ नि अब त्यति बेला चाहिँ भारतमा मात्रै हाम्रो महिलाहरू बेचिन्थ्यो। त्यसपछि लगाएर अब वैदेशिक रोजगार जानुपर्छ, तर एयरपोर्टबाट जानुपर्छ। I am too tired आज पनि, र म बिरामी छु 2 दिनदेखि। 47 जना दिल्लीबाट फर्काएर ल्याएको वैदेशिक रोजगार जानेहरू, जसलाई चाहिँ नि there was a big attempt to traffic them. 47 जनालाई फिर्ता लिएर आएको। ती 47 जना पुष्ट पुष्ट लेडिजहरूको, जसले चाहिँ आफूलाई सबै कुरो जान्दछु भनेको कच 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 3 दिन सुन्दा एकदम टायर्ड है। बल्ल बल्ल उनीहरूलाई चाहिँ नि उ गर्यो, पठायो। त्यसपछि फेरि नागढुङ्गामा त्यही दिन, भोलिपल्टको दिन फेरि अर्को 9 जना, फेरि उनीहरूको पनि त्यतिकै अब गरिरहेको छौँ काम। यो चाहिँ नि दुईवटा भयो, एउटा क्रस बोर्डर सीमा पारी जो हाम्रो ठुलो प्रब्लम हो, एउटा चाहिँ नि वैदेशिक रोजगार, त्यो पनि एउटा चाहिँ नि sort of trafficking, if you do not go from here, तर that is trafficking. तर त्योभन्दा पनि पहिला चाहिँ दुई देशको सम्झौता हुनुपर्छ, अनि मात्रै महिलालाई पठाउनुपर्छ भन्ने मेरो मान्यता। अर्को चाहिँ नि तपाईँको के हो त भन्दाखेरि third one, which is very very sad, त्यो तपाईँहरूले मात्रै गर्न सक्नुहुन्छ, मैले सक्दिनँ। I can give you the clue, but you have to do and motivate them. तपाईँहरूको एजको, तपाईँहरूभन्दा सानो एजको 13देखि 16 वर्षको बच्चाहरू अहिले सबैजना नेपालभरि, काठमाडौँमा त छ्यापछ्याप drugs, having drugs and getting into prostitution. सबैजनालाई लगेर तपाईँको डान्स क्लब, बार, के के भन्ने छ यिनीहरूको, त्यहाँ लगेर बच्चाहरूलाई ड्रग खुवाएर वेश्यावृत्ति गराएर भोलिपल्ट बिहान 300 रुपियाँ दिन्छ। हाम्रो मूल्य 300 रुपियाँ हो भने बी क्वाइट, हाम्रो मूल्य 300 रुपियाँ होइन भने let's fight, होइन? देशभित्रै यसरी चाहिँ नि बेचबिखन हुन थाल्यो। त्यसै कारण यो के हो त भन्दाखेरि अब अघि पनि सरले जोड्नुभयो तपाईँहरूको बिहेभियरको बारेमा, तपाईँहरूको क्यारेक्टरको बारेमा। कारणले त्यति सजिलोसँगले चाहिँ लाँदैन थियो होला। अलिअलि उच्छृङ्खल भएर डिसिप्लिन नभएपछि पनि यो दलदलमा फसेको छ। म यहाँ बोलिरहेको छु, तर मलाई थाहा छ अहिले चाहिँ नि धेरै ठाउँको पुलिसहरूले बच्चाहरू ल्याइसक्यो होला माइती नेपालमा। र आमा बाउलाई टाढो हुन्छ, दार्चुला, दैलेख, सिन्धुली, रामेछाप, काभ्रे, उदयपुर, सर्लाहीबाट ल्याएको हुन्छ बच्चाहरूलाई। थोरै चाहिँ नि काठमाडौँ भ्यालीबाट, अदरवाइज बाहिरबाट। त्यस कारणले सरहरू म्यामहरूले पनि यो कुरामा चाहिँ ओरिएन्टेसन दिनुहुन्छ भन्ने म आशा गर्छु। र अर्को चाहिँ तपाईँहरूको त एकदम नाकमुनि नै छ। यो उकालोमा, ओम नर्सिङको उकालोमा दाहिनेपट्टि 4, 4:30, 5 बजेपछि हेर्नु होला थर्ड जेन्डरको, र त्यसको मुनि हेर्नु होला 13, 14, 15 वर्षको बच्चाहरू। थर्ड जेन्डरको लागि you cannot do anything. They have a huge, huge, huge organ, they are very organized.
थर्ड जेन्डरकोहरू, उनीहरू त केही पनि होइन। म आउँछु बेलुका पछि हेर्नलाई, उनीहरू मलाई "मम्मी नमस्ते" भन्छ। I say नमस्ते, so I cannot do anything accept से नमस्ते। तर त्यो बाटो मुनिको तल जो सानो सानो बच्चाहरू छ, त्यसको लागि त तपाईँहरूले प्ली गर्न सक्नुहुन्छ। अर्को म्यानेजमेन्टलाई, ब्रुकलिनको म्यानेजमेन्टलाई कमसेकम you have to, अब छेउछाउमा डान्स क्लब, बार खोल्यो भने एटलिस्ट आजसम्म म गएको देखेको छुइनँ। तपाईँहरूको डेलिगेसन गएर शिक्षा मन्त्री अथवा चाहिँ नि सिडिओ कहाँ गएर डिस्टेन्स कति हुनुपर्छ केही खोल्नलाई, कति दुरीमा खोल्नुपर्छ कि सबै ठाउँ एकै ठाउँमा क्राम्प हुनुपर्छ, त्यो चाहिँ सोध्नुपर्छ होला जस्तो लाग्छ। नभए चाहिँ नि our children also cannot be safe. अहिलेको बच्चाहरू सेफ हुन सक्दैन। So the bottom line is you yourself have to be disciplined, you yourself have to be aware, then only can you be a perfect lady or a perfect gentleman. र म ब्रुकलिनमा आइसकेपछि मलाई लाग्छ, मैले चाहिँ I haven't been here for a long time, तर मैले चाहिँ मेरो बच्चाहरू पनि पढ्छ, त्यस कारण मेरो बच्चाहरूलाई पनि म हेर्छु, they are very well behaved. र मेरो बच्चाहरू यहीँ पढेर चाहिँ नि तिनजना डक्टर पनि छ, होइन? अहिले त एमडी पनि गरिसक्यो, एमडी पनि गरिसक्यो। त्यस कारणले they are very well disciplined. त्यस कारणले अनुशासनले जिन्दगी बनाउँछ, अनुशासन छैन भने गयो त्यो मान्छे। र यति भन्दै तपाईँहरूलाई welcome गर्न चाहन्छु। सबेरै आउनुभयो, टिचर्सहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जसले चाहिँ आउनु भएको छ, देख्नु भएको छ, यति डेडिकेटेडली टिचर्सहरू यति बिहान आइदिएको छ तपाईँहरूको लागि र स्टाफहरू, the working staff. त्यस कारण तपाईँहरूले बुझ्नुपर्छ कि ब्रुकलिन कति स्ट्रङ छ आफ्नो बच्चाहरूको लागि। र यति भन्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु र म बिदा पनि हुन चाहन्छु। It's not because म चाहिँ नि सो गरेको, it's because of my health. I have to go to the, बिहान गएर ब्लड टेस्ट गरेर आएँ, अब फेरि जानुपर्छ अर्को चेकअपको लागि, त्यसै कारण I'm leaving. Thank you very much, welcome. अङ्ग्रेजी बोल्नु ठुलो कुरा होइन, अङ्ग्रेजी बोल्नु ठुलो कुरा होइन, किनभने अङ्ग्रेजी त त्यो तपाईँहरूले बसको कन्डक्टरले पनि बोलेको सुन्नु भएको छ, भाँडा मोल्दै गरेको एउटा रेस्टुरेन्टमा पनि सुन्नु भएको छ। अङ्ग्रेजी मात्रै होइन, ठमेल र हनुमान ढोका जानुभयो भने सबै भाषा बोल्छ। German, French, English, everything, everything, they Russian, even Russian they speak. That's not a big thing English बोल्नलाई। तर your moral character has to be very, very strong. अङ्ग्रेजी बोलेर ठुलो मान्छे हुने होइन, तर आफ्नो मोरल क्यारेक्टर चाहिँ स्ट्रङ राख्नुहोस्, त्यति हो। धन्यवाद।